दर्शकवृन्द सादर नमस्कार। म हुँ अधिराज उपाध्याय अनि स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा हामी उपस्थित भएका छौँ यो मासिक राशिफलका साथमा। कार्यक्रम आरम्भ गरौँ सर्वप्रथम गुरु वन्दनाबाट। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितयेन तस्मै श्री गुरवे नमः। माता गुरुभ्यो नमः, पिता गुरुभ्यो नमः, ओम मातृभूमि गुरुभ्यो नमः, ओम ज्ञान गुरुभ्यो नमः, ओम सूर्य देवता गुरुभ्यो नमः। पाँचै गुरुले हाम्रो कल्याण गरून्। जीवन जहिलेसम्म गुरु कृपा हुँदैन तहिलेसम्म जीवन अधुरो हुन्छ, किनभने गर्भमा आमाले ज्ञान दिनुहुन्छ र माफ गर्नुहोला, चेतनशील हुँदै गएपछि पिताजीले ज्ञान दिनुहुन्छ, अझै बढी चेतनशील भएपछि हाम्रा गुरुहरूले ज्ञान दिनुहुन्छ र मातृभूमिको वातावरण पनि हामीलाई ज्ञान दिने हुन्छन् र सूर्य देवता सृष्टिका अधिनायक सर्वेश्वर परमेश्वर भगवान पनि हामीलाई ज्ञान दिने हुनुहुन्छ। त्यसकारण किम गुरुबन्दी गरा सर्वेशी केन्द्रीय बृहस्पति यस्ता हाम्रा भनाइ छन्। ग्रह राज्यम परीक्षन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तम इदं सर्व त्रैलोक्यम सचराचरम। ग्रहले राज्य प्रदान पनि गर्दछन्, ग्रहले राज्य हरण पनि गर्दछन्। दर्शकवृन्द, यो सत्य हो, यथार्थ हो, नमान्न सकिएला। ज्योतिष विज्ञान हो, यसको वैज्ञानिक परिभाषा बुझ्नु बुझाउनु आजको युगको आवश्यकता पनि हो। केवल कर्मकाण्डी रूपमा पूजापाठको रूपमा मात्रै यसलाई हामीले सीमित गर्नु हुँदैन र अध्यात्म विज्ञान, ज्योतिष विज्ञान र आधुनिक विज्ञान यी यसका सन्तुलन नै आजको आवश्यकता हो। ज्योतिष शास्त्र राष्ट्रको सर्वाङ्गीण विकासमा एउटा सहयोगी बन्न सक्दछ, किनभने राष्ट्रको नागरिकलाई सक्षम, सचेत र क्रियाशील बनाउन ज्योतिषको ठुलो हात हुन्छ। त्यसकारण पनि ज्योतिषशास्त्र अपरिहार्य छ, किनकि यो प्रतिस्पर्धी युग हो। त्यसैले हामीले यहाँहरू समक्ष प्रस्तुत गर्ने गरेका हौँ र हामीले यो एउटा हरेक महिना सूर्यले घर परिवर्तन गर्दा होस्, अन्य ग्रहले घर परिवर्तन गर्दा होस्, हामीले यहाँहरू समक्ष यो प्रस्तुत गरिरहेका छौँ। जस अनुसार यो 2080 साल जेठ 1 गते दिउँसो 3:52 सूर्य प्रवेश गर्दैछन् वृष राशिमा। अब जस्तै चैत महिना, हाम्रा पूर्वजहरू कति वैज्ञानिक छन्, चैत महिना अनिकाली महिना भनेर छन्, किनभने यो संसारको संरचना व्यवस्थापन गर्ने, उत्पादन गर्ने, शक्ति दिने, ऊर्जा दिने सूर्य आफ्नो राशिदेखि आठौँ हुँदा रहेछन्। वैशाख महिना वसन्त भनेको विभिन्न पालुवाहरू, किनभने सूर्य उच्च भएर मेष राशिमा आफ्नो राशिदेखि नौँ स्थानमा पुग्दा रहेछन् र कर्म, उद्योग र सफलताको महिना जेठ भनिन्छ भने लाभदायक महिना असार भनिन्छ, किनभने सूर्य आफ्नो राशिदेखि एकादश स्थानमा गएर बस्दा रहेछन्। किनभने असार त्यस्तो एउटा महिना हो जसले गर्दा सर्वत्र धानको लागि धान भन्ने नाम गरेको अन्न उपार्जनको एउटा प्रक्रिया सुरु गर्ने अत्यन्तै महत्त्वपूर्ण महिना हो। यसरी हामीले बुझ्दा अझै हाम्रा पूर्वजहरू वैज्ञानिक रहेछन् भनेर बुझ्नुपर्ने हुन्छ। कृष्ण पक्षको एकादशी, त्यसै गरी सोमबार अनि उत्तर भाद्रपदा नक्षत्र भएको दिनमा, चन्द्रमा मीन राशिमा भएका दिनमा कहाँ जाँदैछन् त भन्दाखेरि वृष राशिमा सूर्य प्रवेश गर्दैछन्। अब सूर्य वृष राशिमा प्रवेश गर्दै गर्दा सूर्य स्वयं आफ्नै नक्षत्रमा प्रवेश गरेका छन् अनि आफ्ना घरदेखि दशम घरमा गएर बसेका छन् र अनि सूर्य कन्या लग्नमा पारेर आफ्ना घरदेखि लग्नदेखि नौ भावमा गएर बसेका छन्। यसरी हेर्दाखेरि के बुझिन्छ भने यो समयको सूर्यको प्रवेश भनेको अत्यन्तै शक्तिशाली छ। सूर्य ग्रह चाहिँ विशेष गरेर आन्तरिक राजनीति र विश्व राजनीतिलाई प्रभाव पार्ने खालको ग्रह हुन्। ग्रहहरूमा सर्वश्रेष्ठ अथवा ग्रहहरूमा राजा मानिएको छ सूर्यलाई। सूर्य आफ्नै नक्षत्रमा आफ्नो राशिदेखि दशम घरमा र नेपालको राशिदेखि दशम स्थानमा गएर बसेको अवस्था हो। सूर्य फेरि शत्रुका घरमा छन्, शुक्र र सूर्यको परस्पर दुश्मनी छ। अनि सूर्य सर्दाखेरि हाम्रो छिमेकी देश उत्तरको तृतीयतिरको राशिमा गएर बसेको छ र हाम्रो देशदेखि दक्षिणी मित्रको छैटा भावमा गएर बसेको छ। उत्तरले हामीलाई सहयोगको लागि बढी परिश्रम गर्छ, दक्षिणले हामीलाई अलिकति शत्रु भावको दृष्टिकोणले अलिकति बढी हेर्छ। यसरी समग्रमा अब थान बलि र थानेश बलि शुक्र वृष राशिमा प्रवेश गर्दै गर्दा सूर्य शुक्र चाहिँ कहाँ बसेका छन् त भने शुक्र प्रवेश गर्दाको लग्नदेखि दशम भावमा, सूर्यदेखि द्वितीय भावमा र देशको राशिदेखि अष्टम भावमा छन्। हो, यसले चाहिँ आर्थिक सङ्कटको निकै ठुलो भुमरी ल्याउँछ हाम्रो देशमा। अब एकछिन हेरौँ हामीले वरिपरि हाम्रो राष्ट्रको अवस्था। अब यो केही दिन भारतको लागि अत्यन्तै संवेदनशील अवस्था रहन्छ। आन्तरिक कलह धेरै बढ्छ, सूर्यको कारणले होइन मङ्गलको कारणले। त्यो हामी बनाउँछौँ, यहाँहरू समक्ष राख्छौँ पनि, यहाँ जोडिहालेको। र अर्को के छ भने अब हामीसँग हाम्रो वरिपरि रहेका भनेको श्रीलङ्का सूर्यको चौथा भाव, पाकिस्तानको नौ भाव, बङ्गलादेशको राशिमा र अफगानिस्तानको द्वितीय भावमा भन्दाखेरि यी सबैलाई जोड्दाखेरि सूर्यको अवस्था भुटानको पनि छैटा भावमा तर मङ्गल आठौँ भावमा दुईटै देशको रहेको छ। यो हिसाबले हेर्दाखेरि सर्वत्र क्षेत्रहरूको हिसाबले यो हाम्रा लागि बलियो अवस्था पारेर सूर्य प्रवेश कहाँ गरे भन्दा वृष राशिमा प्रवेश गरे। अब वृष राशिमा प्रवेश त गरे, सूर्य स्वयं आफ्नै नक्षत्रमा छन्। यहाँनिर अलिकति के कुरा बुझाउन मैले यहाँलाई पर्ने छ भने जस्तै एक महिनामा सूर्य तीनटा नक्षत्रमा बस्छन्। अब वृष राशिको पहिलो भनेको के हुन्छ त भने अ इ उ भन्दा अ मेष राशि हुन्छ, इ उ ए तीनटा नक्षत्रसम्म अर्थात् 10 गते 11 गतेसम्म सूर्य सूर्यको नक्षत्रमा हुन्छन् र त्यसपछि ओ बा बी यो चारवटा चरण जुन छ त्यति बेला सूर्य चन्द्रमाको नक्षत्रमा हुन्छन् र अन्तिम समयमा सूर्य झन्डै 7 दिन जति मङ्गलको नक्षत्रमा हुन्छन्। यसरी हामीले हेर्दाखेरि के बुझ्नुपर्ने हुन्छ भने सूर्यको पहिलो चरण राजनीतिक रूपमा सकारात्मक दृष्टिकोणलाई अगाडि बढाएर कूटनीतिक क्षेत्रमा रहेको विकृति र विसङ्गतिलाई न्यूनीकरण गर्ने प्रयास र आर्थिक सङ्कटबाट निस्किने प्रयास हुनेछ पहिलो हप्ता अथवा 10 दिनसम्म। र बीचको समय मेलमिलापका कुराहरू पनि निस्किन्छन् अर्को 15 दिन लगभग 14 दिनसम्म। यसरी अन्तिम समय महिनाको 24-25 गतेको हाराहारीदेखि सूर्य चाहिँ अलिकति सुरक्षा शक्तिलाई सक्रिय बनाउनतिर अग्रसर हुन्छ, किनभने त्यो मङ्गल नक्षत्र पुग्छन्। अब सूर्य सर्दै गर्दा अरू कुन कुन नक्षत्रमा बसेका छन् त भन्दा चन्द्रमा बसेका छन् शनिको नक्षत्रमा, शनि अडैया छ देशमा, मङ्गल स्वयं कसको नक्षत्रमा बसेका छन्? बृहस्पतिको नक्षत्रमा। धार्मिक, सामाजिक र मानवीय धर्मको लागि बल पुर्याउने कार्यहरू पनि यस समयमा त्यसको क्रिया प्रक्रियाहरू सुरु हुन्छ। अब बुध अर्थतन्त्रको अधिपति, यस वर्षको राजा बुध बसेका छन् कसको नक्षत्रमा? केतुको नक्षत्रमा। किम कर्तव्य विमूढ हुन्छ राज्य संयन्त्र, नेतृत्व वर्गमा के गर्ने के नगर्ने, कता जाने के गर्ने भने एक प्रकारको घडबडाहट छटपटाहट रहन्छ। अब बृहस्पति पनि केतुको नक्षत्रमा छन्। बृहस्पति पनि केतुको नक्षत्रमा भएपछि अन्तर्राष्ट्रिय चलखेल पनि हामीमाथि दबाब दिने, तर्साउने आदि कुराहरू हुन्छन्। अब शुक्र राहुको नक्षत्रमा छन्, राहु मेषमा छन् र शनि कुम्भ राशिमा छन् र राहुको नक्षत्रमा छन्। धेरैभन्दा धेरै ग्रह राहु केतुको नक्षत्रमा गएर बसिरहेको बेलामा चाहिँ राजनीति दुइटै यी वक्र ग्रहहरूको नक्षत्रभित्र धेरैभन्दा धेरै शक्तिशाली ग्रहहरू, प्रभावशाली ग्रहहरू बसेको अवस्थामा चाहिँ कस्तो हुन्छ भने एउटा परिस्थितिलाई विश्राम दिन सक्छ र अर्को परिस्थिति निर्माण गर्न सक्छ यसले। किनभने केतु भनेको काट्यो ग्रह हो, जो एउटा गतिमा गइरहेको अवस्थालाई चट्ट टुक्र्याएर दोस्रो गतिमा लैजान सक्छ। र यसरी हामीले हेर्न सक्छौँ। र यसले यो अवस्थाको ग्रह गोचरले, सूर्य प्रवेश गर्दै गरेको ग्रह गोचरले विश्वभरि नै एक खालको तरङ्गहरू ल्याउँछ यसले। अनि आफआफ्नो सोच, आफआफ्नो संस्कार, आफआफ्नो संस्कृति अनुसारको विश्वभरि नै एउटा खालको तरङ्गित एउटा दबावहरू को कसको कहाँ पहुँच हुन्छ त्यो त्यो ठाउँमा दिने अवस्था रहन्छ। यसरी बुझौँ हामी। र अर्को चाहिँ के छ भने अब चन्द्रमा स्वयं त शनिको नक्षत्रमा छन्, शनि सेवाग्राही ग्रह हो र सूर्य सर्दाखेरि लग्नादि योग परेको छ, प्रशस्तै उतार चढाव आउँछ जेठ महिनामा, अर्थतन्त्रमा एकदमै कठिन अवस्था आउँछ। र यी हाम्रा वरिपरिका मुलुकहरूका हामीले कुरा गऱ्यौँ। र यसभित्र अरूभन्दा यी हाम्रा छरछिमेकीमा रहेका भन्दा हामीलाई ग्रहले बढी सकारात्मक प्रभाव दिने अवस्था रहन्छ, किनभने मङ्गल भाग्यस्थानमा नीचभङ्ग बनाएर गएको अवस्थामा चाहिँ अप्ठ्यारो त हुन्छ, अप्ठ्यारोबाट सहजतातिर जाने वातावरण पनि बन्न सक्ने सम्भावना रहन्छ। अब कुरा गरौँ, अब हामी देश देशको संसारभरिको कुरा गरेर त हामी यो एक आधा घन्टा 45 मिनटको समयमा त त्यो पुरा गर्न सक्दैनौँ। भनेपछि विश्वमा प्रभाव पार्ने शक्तिशाली राष्ट्रहरूको बारेमा हेर्नु पर्दा यो ग्रहको ग्रहस्थितिले सूर्यको प्रवेशमा धेरैभन्दा धेरै ग्रह केतु र राहुको नक्षत्रमा बसेको अवस्थामा चाहिँ एक खालको यो धार्मिक द्वन्द्वहरू क्रिस्चियन र मुसलमानको बिचमा, मुसलमान र हिन्दूको बिचमा यस्ता खालका घटनाहरू पनि यहाँ सृजना हुन सक्छन्। अर्को शक्तिशाली देश अमेरिका, धेरै ग्रह राहुको नक्षत्रमा सूर्य प्रवेश गर्दाको अवस्थामा र सूर्य अमेरिकाको दोस्रो स्थानमा आर्थिक सङ्कटले अत्यन्तै जर्जर बन्नेछ अमेरिका भने अर्को शक्तिशाली देश पनि अझै पनि बेलायत आफूलाई मान्छ, राशिमा सूर्य बस्दाखेरि ऊ अलिकति आफूभित्र तिलमिलाइरहेको हुन्छ, तर विश्वमा प्रभाव चाहिँ उसको बढी देखाउने कोसिस गरिरहेको हुन्छ। र रसिया अर्को एउटा शक्तिशाली हो, उसको आठौँ सूर्य बस्छ, आर्थिक रूपले ऊ पनि एकदमै कमजोर भन्छ यो समयमा। चाइनाको त तृतीय स्थानमा सूर्य छ, ऊ चाहिँ अझै बलशाली हुन्छ। र यी विविध कुराहरूको संक्षिप्त जानकारी हो। अब सूर्य शत्रुको घरमा जान्छन् अनि स्त्री कारक ग्रह घरमा पुरुष कारक ग्रह जान्छन् र एवं प्रकारले हेर्दाखेरि अब देशको सातौं भावमा अनि दशमिस ग्रह देशका लागि कूटनीति, देशका लागि बौद्धिक पहलहरू र देशका लागि समाजमा रहेका विसङ्गति र विकृतिलाई कसरी अन्त्य गर्ने भन्ने खालको राम्रै बहस प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भइरहेको हुन्छ र यसबाट वर्तमान सत्ता सिनहरूमा केही अप्ठ्यारा सङ्कटहरू अलिकति पनि चुक्यो भने विस्थापित हुनुपर्ने र एउटा देशहितका शक्तिहरूलाई बल पुर्याउने खालको सूर्यको सराईका ग्रह गोचरका अवस्थाहरू देखिन्छन्। यो सामान्य विश्लेषण हो। अब अन्त्यमा त के हो त भन्दा हाम्रो चासो त राशिमै छ। फेरि मासिक राशि कस्तो बित्छ त 12वटा राशिको। तर त्योभन्दा पहिले म यहाँलाई के चाहिँ जानकारी गराउँ त भने, जस्तो अब हामी इलेक्सनको लागि वृष राशिको कुरा गर्छौँ। अब वृष राशिमा सूर्य, मेष राशिको मान्छेको एकछिनको लागि कुरा गरौँ। द्वितीय स्थानमा सूर्य भयो। द्वितीय स्थानको सूर्य त धनहानि गर्ने भयो, अब विवाद बढाउने भयो, दाँतमा पीडा हुने भयो र अरूबाट आलोचना हुने भयो। यो हामीले भन्नुपर्ने हुन्छ। तर यसको सँगसँगै मैले यहाँलाई अलिकति के जानकारी गराएँ भने, अब आजकल त यो सामाजिक सञ्जालहरूबाट धेरैभन्दा धेरै कुराहरू र विभिन्न खालका यो आधुनिक प्रविधिबाट सबै नै अनुभवी भइसक्नुभयो। अब मेष राशिको मान्छेलाई सूर्यले यो नकारात्मक फल दिने यतातिर हामीले कुरा गऱ्यौँ। अब कसैको चाहिँ नि मीन लग्न छ जन्मकालमा है भने त त्यो लग्नदेखि तृतीय स्थानमा भयो। अब कसैको धनु लग्न छ, त्यो लग्नदेखि नवम आठ षष्ठम स्थानमा भयो। कसैको कर्कट लग्न छ, लग्नदेखि एकादश स्थानमा भयो। हो, यहाँनिर आइपुग्दाखेरि केही बेमेल जस्तो देखिन्छ। राशिमा यसो भन्यो ज्योतिषले, तर जेठ महिना खराब भनेको थियो, तर मेरो त राम्रो भयो। हो, त्यहाँनिर राम्रो र नराम्रोको एउटा समस्या त्यहाँनिर छ, जुन कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै अब राम्रो भन्यौँ हामीले कसलाई भन्दा मीन राशिलाई, त्यसै गरी एकछिनलाई मानौँ सिंह राशिलाई, एकछिनलाई मानौँ कर्कट राशिलाई। यता त राम्रो भन्यौँ नि त हामीले विश्वको सूर्य। यो मैले उदाहरणलाई भने यो सबै भन्दा हामीले एकचोटि यहाँहरू समक्ष विविध ग्रहको विविध अवस्थाको बारेमा 12वटा ग्रहको बनाएर दिनुपर्ने हुन्छ कुण्डली समेतको। त्यो हाम्रो प्रयास हुनेछ भविष्यमा, निकट भविष्यमा। यहाँ प्राविधिकको अलिकति व्यस्तता, आफ्नै पनि व्यस्तताको कारणले हामीले गर्नै पर्ने केही कुराहरू छुटिरहेका छन्, तर हामी यो अवश्य पूर्ति गर्नेछौँ। तर अब राम्रो त भन्यौँ मीनलाई पनि, एकछिनलाई मानौँ सिंहलाई पनि, अनि कर्कटलाई पनि र धनुलाई पनि। अब यहाँ अरू ग्रह पनि त जोड्नुपर्ने हुन्छ। कुन कुन ग्रहहरूभन्दा विशेष प्रभाव पार्ने त लामो समय बस्ने शनि हुन्छन्, बृहस्पति हुन्छन् र वरिपरि घुम्ने सूर्यका वरिपरि घुम्ने सूर्य, मङ्गल, बुध, शुक्र पनि हुन्छन्, त्यो पनि जोड्न पर्यो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने, कर्कट राशिलाई राम्रो भन्यौँ, कसैको जन्मदाखेरि यदि मिथुन लग्न छ भने त लग्नदेखि त्यो सूर्य बाह्रौँ परे हो। त्यहाँनिर आउँदा ज्योतिषीले राम्रो भनेको थियो मेरो जेठ महिना, तर खत्तम रहेछ भनेर गाली खाने हुन्छौँ हामी। हामीले बुझाउन नसकेर हो, बुझाउन नसके त गाली खानै पर्छ। तर एउटा उदाहरणको लागि हो, हामी यो यहाँहरूलाई मैले अघि नै भने 12वटा राशिको र यसको अवस्था र परिस्थितिको बारेमा हामी लग्नले गर्दा कति बचाउने अथवा लग्नले गर्दा कति राम्रो हुनलाई कमी गर्ने त्यो कुराहरू हामी बताउनेछौँ। अहिले चाहिँ हामी यसरी नै बुझौँ कि सरस्वती हामीले भन्ने यो राशिको आधारमा हो, तर आफ्नो लग्नबाट सूर्य 6 8 8 12 मा छन् भने एकछिनलाई उदाहरणको लागि मानौँ हामीले यो अब कर्कट राशिलाई राम्रो भनिरहँदाखेरि कसैको असार महिनामा जन्म भएको छ त महिनाले बताउँछ नि त, अनि कसैको चाहिँ नि कार्तिक महिनामा जन्म भइरहेको छ भने त यो सूर्यले राम्रो फल दिँदैनन्, किनभने त्यो त लग्न कुण्डलीदेखि त उता आठौँमा भए उता बाह्रौँमा भए हो। यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो हो मेषको सूर्य हुँदा कसैको वैशाखमा जन्म भएको छ अथवा चाहिँ नि त्यसरी भन्दा पनि कसैको अब मिथुन लग्न छ भने त बाह्रौँमा हुने भयो सूर्य। यो चाहिँ बुझ्नुपर्ने कुरा हो। अब हामीले जति बुझाएर पनि असम्भव हो, महासागर हो ज्योतिष।
तर जुन सानातिना झिना मसिना कुराहरू जुन छन् ती कुराहरू मात्रै बुझ्दै गर्दा पनि हामीलाई बढी लाभ हुन्छ। र जसरी विज्ञानले हरेक क्षेत्रमा एउटा प्रवेश गर्यो, आजको युग विज्ञान वैज्ञानिक युग हो। जसरी विज्ञानका परिभाषाहरू गरिए, धेर वा थोर सबैले वैज्ञानिक भाषाहरू, वैज्ञानिक उद्देश्यहरू बुझ्न थाले। हाम्रो ज्योतिष त कस्तो भइदियो भने केवल कर्मकाण्डमा सीमित रह्यो। अनि ज्योतिषीहरू पनि विशेष गरेर विषयलाई गौण गराएर व्यक्तिगत लाभमा बढी क्रियाशील हुन पुग्नुभयो। विशेष म पनि त्यसमा होला, तर हामीले के गर्नुपर्छ भने विषयलाई नै निस्तेज गरेर व्यवसायलाई अगाडि बढाउनु भनेको त्यसको वास्तविकताप्रतिको घात हो, त्यो अपराध हो। अपराध नगरौँ भन्छ गुरुहरूलाई, किनभने विषयलाई पनि जीवित राखौँ र व्यवसायलाई पनि सक्रिय बनाऊँ। किनभने विषय रहँदा त भावी पुस्ताले पनि त त्यसको एउटा समाजमा एउटा सकारात्मक सन्देश पनि दिने भयो र उसको रोजगारी पनि हुने भयो। हो, यसको विज्ञानको पक्षलाई पनि हामी नमारौँ। अब हामीले यी संक्षिप्त जानकारी गराइसकेपछि अन्तिममा गएपछि त चाहिएको राशिफल हो, त्यो भन्नै पर्छ। मैले सुरु गरेँ सर्वप्रथम मेष राशिबाट। अब मेष राशिको ग्रह गोचर त यो वर्ष हामीले उत्कृष्ट पनि भनेका छौँ। के कारणले उत्कृष्ट भनेका छौँ? एकादश स्थानमा शनि आय भाव अत्यन्त सकारात्मक रह्यो, धन धेरै आम्दानी हुने भयो। राशिको बृहस्पतिले 5, 7, 9 देखि दृष्टि बलवान भनेको छ बृहस्पतिको। विद्या, यात्रा, शैक्षिक यात्रा, धार्मिक यात्रा, भाग्य, धर्म, कर्मस्थानको माले एकादश स्थानमा आम्दानी सबै कुरा छन्। यी सबै ग्रहलाई जोड्यो भने, तर सूर्यको कुरा गर्ने बेला त के भयो त भने सूर्य सर्दै गर्दा मङ्गल चतुर्थ भावमा रहे, सूर्य स्वयं द्वितीय भावमा भयो। घरेलु समस्या, मित्रहरूको लागि धन खर्च गर्नुपर्ने भयो, सुञ्चित धनमा धमिरो लाग्ने भयो, चोरी हुन सक्ने भयो, दाँत मुखमा पीडा हुन सक्ने भयो। र अब पञ्चमेश ग्रह द्वितीय भावमा गएर बसिरहँदा विद्याको लागि खर्च, उपलब्धि कम। र फेरि अब सूर्यको दृष्टिलाई हेरौँ, अष्टम भावमा हेरिदियो, स्वास्थ्यमा पनि प्रतिकूल प्रभाव, आर्थिक लेनदेनमा पनि विवादहरू हुने भए र मित्र परिवारको सहयोग पनि मिल्ने भएन। यसरी भन्नुपर्दा मेष राशिको लागि यो सूर्यको फल प्रतिकूल छ। तर अघि नै मैले भने जस्तो मीन लग्न छ, धनु लग्न छ, कर्कट लग्न छ भने त्यो नराम्रो पक्ष अत्यन्तै कम हुन्छ। अब अन्य ग्रहको त सहयोग छँदै नै छ, मङ्गल र सूर्य यतिखेर प्रतिकूल देखिन्छ, जसले गर्दाखेरि संयमित रहन हामीले आग्रह गर्दछौँ। र ओम भास्कराय विद्महे महातेजाय धीमहि सुरुदेखि नै यी मन्त्रहरूको जप गर्नुभयो भने अवश्य लाभ मिल्छ। किनभने सूर्य त यस्तो एउटा शक्ति हुन् जसमा यस्तो अमुक शक्ति छ, सायद त्यति शक्ति कुनै ग्रहमा छँदै छैन। हुन त सबै ग्रहहरू सूर्यसँगकै विविध खालका आयामहरू लिएर जोडिने हुन्, तर सर्वश्रेष्ठ ज्ञान र विज्ञानले मानेको सूर्य ग्रह ग्रहहरूमा राजा, जसका कारण सूर्य खुसी भयो भने सबै खुसी हुन्छन्। र म अन्त्यमा यहाँहरूलाई, अन्तिम समय यहाँहरूले हेर्नुभयो भने म अन्त्यमा गएर सूर्य उपासनाको पनि संक्षिप्त विधिवत बताउँछु र अहिले यति बताएँ। फेरि पनि ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्य प्रचोदयात्, यो मन्त्र जप्नुभयो भने अवश्य हानि कम हुनेछ। वृख राशि, वृख राशिको कुरा गर्दा चाहिँ के छ त भने समग्रमा बाह्रौँमा बसिरहेका सूर्य वैशाखभन्दा राम्रो त हुने नै भयो, राशिमा प्रवेश गरे। अनि कहाँको मालिक राशिमा प्रवेश गरे? चौथा भावको मालिक राशिमा प्रवेश गरे। त मित्रहरू गुनासो त गर्दै रहन्छन्, परिवारहरू गुनासो त गर्दै रहन्छन्, तर पनि गुनासोको बावजुद पनि सहयोग गर्न बाध्य हुन्छन्। अर्को महत्त्वपूर्ण सूर्य ग्रह सरिरहँदा द्वितीय भावमा राशि स्वामी गएर बसे, भोलिको प्रभाव राम्रो हुने भयो। तृतीय भावमा मङ्गल गएर बसे सप्तमेश, वैदेशिक कार्य, देश विदेशको यात्रा, वैदेशिक व्यापारहरू पनि सकारात्मक हुने भए। सप्तममा सूर्यको दृष्टि रह्यो। अब पति भए पत्नीमा, पत्नी भए पतिमा, स्वयं आफूमा पनि स्वास्थ्यको केही कठिनाइहरू देखिन्छन्, किनभने सूर्य आफैमा शुक्रको घरमा छन्। शुक्र रस पदार्थको अधिपति हो र मानव जीवनको कुरा गर्दा अथवा प्राणीको कुरा गर्दाखेरि चाहिँ शुक्र वीर्यकारक हो। अब वीर्य तरल बनाइदिन्छ सूर्यको तापक्रमले र त्यसको सही गतिमा विकृति आउँछ र आफूमा एउटा स्वास्थ्य कठिनाइहरू देखा पर्छन्। तर पनि वैशाखभन्दा यो राम्रोमा पर्छ र सूर्य सर्दाको समयमा चन्द्रमा स्वयं एकादश स्थानमा, शुक्र स्वयं द्वितीय स्थानमा र मङ्गल तृतीय स्थानमा पराक्रम पनि वृद्धि हुने भयो। सूर्यको कारणले पार्ने समस्या त छँदैछ, तर यसबाट अरू बच्ने प्रयासहरू चाहिँ तृतीय स्थानको मङ्गलले पराक्रम वृद्धि गर्ने भयो, द्वितीय भावकोले बोलीमा सकारात्मक प्रभाव पार्ने भयो भने एकादश स्थानमा सूर्य सर्दाको चन्द्रमाले आम्दानी वृद्धि गर्ने भयो। त्यसरी खर्च बढी पनि चिन्ता गर्नुपर्ने भएन। यसरी हेर्दाखेरि के बुझिन्छ भने वैशाख महिनाभन्दा पनि राम्रो र अन्य ग्रहहरूका परिस्थितिलाई जोड्दाखेरि सूर्यको फल सकारात्मक रहनेछ र प्रयास गर्दा धेरैभन्दा धेरै काम दाम मान प्राप्त गर्न सक्नुहुनेछ। खर्च बढी भए पनि लगानी उचित कार्यमा लाग्दछ भनेर बुझ्नुपर्छ वृष राशिले। अब मिथुन राशि, अब जन्मकालीन पनि सूर्य प्रतिकूल छ अथवा अब लग्न जस्तै मिथुन राशिको मान्छेको हामीले कुरा गरिरहेको छौँ, 12औं सूर्य, द्वितीय स्थानमा मङ्गल, सबैभन्दा हानिकारक हो। अनि केन्द्रादि दोष भन्दा पनि केन्द्रेश ग्रह बृहस्पति के छ त भन्दा गुरु चण्डाल योग बनाएर एकादश स्थानमा छ। एकातिर आम्दानी बढाउँछ, अर्कोतिर राज्य सत्तामा हुनेलाई अप्ठ्यारो पार्छ र राज्य सत्ताले फेरि अर्कोलाई आक्रमण गर्छ। गुरु चण्डाल योगको काम त उल्टो काम गर्ने हो नि त। अनि द्वितीय स्थानमा मङ्गल नीच छ, आफ्नो कुराहरूको प्रभाव पटक्कै पर्दैन यस्तो समयमा। 12औंमा सूर्य छ, फेरि कहाँको मालिक? तृतीय मालिक। कामै गर्न सकिँदैन, गरिहालेको काम पनि पूर्ण हुँदैन, त्यसकारण मानसिक तनाव तीव्र गतिमा अगाडि बढ्छ। अनि कपोल कल्पितदेखि ऐतिहासिक विगतका कति कति समयमा भएका विविध खालका क्रिया प्रक्रियाहरूलाई चाहिँ एकदम चाहिँ विपरीत रूपमा उठाएर समस्या सामना सिर्जना गर्नेछन्, शत्रुहरू सक्रिय हुनेछन्। अब राशिको शुक्र केही महिलाहरूको सहयोग प्राप्त हुन्छ, आर्थिक पनि राम्रो हुन्छ, तर आफ्नो बोली पनि बिकेन अनि खर्च पनि बढी भयो, विभिन्न खालका चौतर्फी घेराबन्दी भयो भने त त्यहाँ अप्ठ्यारो हुने भयो। त्यसले के बुझिन्छ भने समग्रमा मिथुन राशिका लागि यो सूर्यको वृषको बसाइ भने अत्यन्तै प्रतिकूल रह्यो र त्यसलाई सघाउने ग्रहहरू पनि त्यति राम्रा भएनन्। जो द्वितीय स्थानको मालिक एकादश स्थानमा बसेर दशम स्थानमा बसेर सकारात्मक पार्न खोज्दा पनि नीच मङ्गल जो षष्ठेश हो द्वितीय भावमा शत्रुले विवाद गर्न बाध्य बनाउने र त्यही विवादका कारणले आफूलाई अप्ठ्यारो आउन सक्ने सम्भावना देखिन्छ। त्यसैले उहाँहरूलाई पनि म के भन्छु भने ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप गर्नुहोस् भन्छु। हुन त यो धर्मनिरपेक्ष समाज विश्वास नरहन सक्छ, त्यो उहाँहरूको मर्जी हो, तर मेरो काम भनेको सही सहज सल्लाह र सुझाव दिनु हो। त्यतिले मात्रै पुग्ने अवस्था छैन, यहाँ सूर्यलाई मात्रै मनाएर पुग्नेवाला छैन, मङ्गल पनि विपरीत छन्। हो, ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको पनि जप गर्नुहोला। यसरी गर्नुभयो भने अवश्य यो समस्या कम हुन्छ। अब कर्कट राशि, अब कर्कट राशिको हिसाबले त सूर्य अत्यन्त सकारात्मक छन् अनि 12औं भन्दा त राशिको मङ्गल ठिकै हुन्छन्। राजनीतिज्ञहरूका लागि त यो अशुभ नै हुन्छ वर्षभरि नै, अथवा विशेष गरेर आश्विनसम्म, किनभने केन्द्र भावमा केन्द्रादि दोषसँगै जोडेर गुरुचण्डाल योग बनाएर बृहस्पति र राहु बसेका छन्। तर यतिखेरको जेठ महिनाको हामी कुरा गर्दैछौँ अन्य व्यक्तिहरूका लागि, जस्तो पञ्चमेश अनि दशमेश मङ्गल राशिमा बस्यो, एकल नीचभङ्ग राजयोग भयो, शुक्र बाह्रौँमा कारक हुन्छ, एकादश स्थानमा सूर्य भए द्वितीय भनेपछि धन कमाई राम्रै हुने भयो, मान प्रतिष्ठा पनि सङ्घर्षले भए पनि प्राप्त गरिने भयो र अनि बौद्धिक स्तर पनि बढ्ने भयो। सँगसँगै मङ्गल राशिमा बस्दाखेरि चिन्ता पनि बढ्ने भयो कि निच छ मङ्गल। तर कर्कट राशिको मङ्गल कर्कट राशिकै मान्छेको लागि होस् अथवा कर्कट लग्नकै मान्छेको लागि होस्, त्यो नराम्राका बावजुद पनि राम्रो पक्ष बढी हुन्छ, किनभने त्यो निच भङ्ग हुन्छ। त्यस हिसाबले हेर्दाखेरि यो अत्यन्तै सकारात्मक छ, तर प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। चन्द्रमा पनि स्वयं भाग्यस्थानमा गएर बसेका छन्। यस हिसाबले कर्कट राशिको लागि यो महिना अनुकूल छ। के के अनुकूल हुन्छ त? भाग्येश राशिमा बस्यो अनि पञ्चमेश राशिमा बस्यो, सूर्य एकादश स्थानमा भए भोलिको प्रभाव पनि बढ्ने भयो, बौद्धिक स्तर पनि बढ्ने भयो, भाग्य पनि यो कर्म पनि बलियो हुने भयो। नोकरीमा, राजनीतिमा अथवा सैन्य सुरक्षा संयन्त्रमा उनीहरूले एउटा ऐतिहासिक सफलता हासिल गर्ने भए। केले? सङ्घर्षले, मङ्गल नीच भएका कारणले। यसरी बुझ्दा यो राम्रो रहनेछ। सिंह राशि। अब सिंह राशिको हिसाबमा चाहिँ के छ भने दशममा सूर्य राशि स्वामी, आफ्ना राशिदेखि दशम भावमा सूर्य त राम्रो छन्, किनभने सूर्य सिंह राशिको राशि स्वामी हो। चन्द्रमा आठौँमा छन्, सर्दाखेरि मङ्गल बाह्रौँमा छन्। राम्रो हुँदाहुँदै पनि तनावहरू प्रशस्तै हुने भयो, खर्चहरू पनि बढी नै हुने भयो, आर्थिक सङ्कट पनि देखिने भयो। किनभने सूर्य सर्दाको अवस्थामा चन्द्रमा आठौँ बसे, मङ्गल बाह्रौँ बसे नीच भएर, अनि चतुर्थेश बाह्रौँ आफन्त इष्टमित्रहरूको समस्यामा श्रम र समय आर्थिक खर्च गर्नुपर्ने भयो, अनि धार्मिक क्षेत्रमा अनावश्यक सरसहयोग गर्नुपर्ने भयो, मन एक खालको चिन्तित रहने भयो। तर सूर्य स्वयंलाई हेरेपछि के हुन्छ त भन्दा सूर्य र शुक्रको अनुकूलता, भाग्यभावमा बुध बृहस्पति र मेषको राहुको अवस्थाले चाहिँ के भन्छ भने संयमित हुँदाखेरि सबैले सबै क्षेत्र त हेर्न सक्दैन। सूर्यले कहाँ हेर्छ त भन्दा दशम स्थानमा बसेको राशि स्वयं भनेको नोकरीमा पनि प्रतिस्पर्धाले सफलता प्राप्त गरिन्छ, राजनीतिमा पनि आफ्नो वर्चस्व कायम राख्न सकिन्छ, तर आक्रमण चौतर्फीबाट हुन्छ, त्यसको सामना जुझेर गर्नुपर्छ। अरू के केमा फाइदा हुन्छ त भन्दाखेरि सूर्य विशेष गरेर नोकरी र राजनीतिकै अधिपति हुन्छ सिंह राशिको लागि, त्यही दुईटा क्षेत्र हो र शुक्रको अनुकूलताले आर्थिक लाभ पनि राम्रो हुन्छ। यसरी भन्नुपर्दा यसको फल, सूर्यको फल मध्यम हो, तर नराम्रो होइन भनेर बुझ्नुपर्छ। ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नु उचित हुन्छ। कन्या राशि। अब ग्रह त धेरै प्रतिकूल छन् कन्या राशिको, तर यो महिनाको हिसाबले हेर्दाखेरि भाग्यभावको सूर्य उत्तम त होइन, तर नकारात्मक पनि छैन। मित्र दृष्टि तृतीय भावमा देख्छ, सप्तममा चन्द्रमा भएको, एकादश स्थानमा मङ्गल भएको बेलामा प्रवेश गरेका छन् सूर्य, र दशम स्थानमा शुक्र छन् भने महिनाको हिसाबले यो अरू ग्रहलाई जोडेर हेर्दाखेरि शत्रु नाश हुने, भाग्योदय हुने, मान प्रतिष्ठा बढ्ने, आम्दानी बढ्ने देखिन्छ र बौद्धिक स्तर पनि बढ्ने देखिन्छ। तर तपाईँको वार्षिक जुन राशि छ वर्षभरिको हिसाबले हेर्ने हो भने त तपाईँको अष्टम भावमा राहु बसेका छन्, बृहस्पति बसेका छन्, अहिले त बुध पनि छन्। यो हिसाबले स्वास्थ्य बाधा, तनाव, घरेलु समस्या त छ नै छ, यो अर्को पक्ष हो। तर सूर्यलाई मात्रै हेर्दा भने यो मध्यम फल रहनेछ र सूर्य सरेको अवस्थामा हेर्दाखेरि तृतीय एकादश स्थानमा भनेको पराक्रमले धन अनि यात्रा व्यापारमा सकारात्मक पक्ष हो, तर समग्रमा मिश्रित फल दिनेछ। अब तुला राशि। अब तुला राशिको हिसाबले हेर्दाखेरि चाहिँ यो वृषको सूर्य प्रतिकूल रहन्छ, किनभने एकादशी नै मृत्यु स्थानमा गएर बस्नेछ, अष्टम स्थानमा शत्रुगिरी भएर। अब आर्थिक क्षेत्र त शून्य बनाउने भयो यसले, स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने भयो, जलन हुने भयो। विशेष गरेर अष्टम भावलाई योनि भाव भनिन्छ, लिङ्ग भाव भनिन्छ, र त्यससँग सम्बन्ध राख्ने अब पिसाब सम्बन्धी भयो, मृगौलासँग सम्बन्धित भयो, आर्थिक कारोबारका कुराहरू भए, पोल्ने, जलन हुने, पैतालाहरू पोल्ने आर्थिक खालका समस्याहरू आउन सक्छ। लेनदेनमा राम्रै विवाद हुन्छ। अब भाग्यभावमा शुक्र छन् राशि स्वामी, अधैर्य त भइन्न, धैर्य गर्न सकिन्छ। कर्मस्थानमा द्वितीय र सप्तमेश मङ्गल गएर बसेका छन्, जहाँ वाणी सकारात्मक भएन र वैदेशिक मामलामा सकारात्मक अवस्था रहेन, किनभने तपाईँको मङ्गल सप्तमेश गएर नीच भए दशम स्थानमा हो। यी विविध कारणले गर्दाखेरि यो सूर्यको प्रतिकूल प्रभाव तुला राशिलाई विशेष हुन्छ। आठौँमा सूर्य बसेको कारणले र एकादशी पनि भएको हुनाले छोरी बुहारीको चिन्ता हुन्छ, दिदीबहिनीको चिन्ता हुन्छ, एकादश भाव त त्यो हो नि त। अनि आठौँमा गएर बस्दाखेरि स्वास्थ्यमा बढी पीडा र आर्थिक सङ्कट राम्रै पर्छ भन्न सकिन्छ। त्यसैले ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्र जति सक्दो महिनाको आरम्भदेखि नै जप गर्दै रहनुहोला। वृश्चिक राशि। अब वृश्चिक राशिलाई चाहिँ कस्तो हुन्छ त? हो, यहाँ चाहिँ अब सूर्यको फल अनुकूल हुन्छ, किनभने दशमी सप्तम भावमा गएर बसेका छन् अनि नीच भङ्ग मङ्गल गएर कहाँ बसेका छन् त भन्दा तपाईँको भाग्य भावमा गएर बसेका छन् र स्वयं चन्द्रमा पञ्चम भावमा गएर बसेका छन्। हुन त अढैया शनिको बारेमा हामीले कुरा गरिसकेका छौँ। हामी सूर्यकोमा सूर्य सर्दाखेरिको ग्रहहरूलाई जोड्दाको अवस्थामा भने यो सूर्यको फल वृश्चिक राशिलाई अनुकूल हुन्छ। अब के के अनुकूल हुन्छ त? नोकरीमा राम्रो हुन्छ दशमेश भएपछि, अनि राजनीतिमा राम्रो हुन्छ दशमेश भएपछि, अर्को सप्तम भावमा बसेर राशिमा देख्छन्, आत्मबल पनि बढ्छ र सँगसँगै अलिकति तनाव पनि बढ्छ, किनभने सूर्यको राशिको दृष्टि भनेको अलिक जलन त भइ नै हाल्छ। तर कूटनीतिमा सकारात्मक प्रभाव पार्न सकिन्छ। र अब अर्को समस्या भनेको पति भए पत्नीलाई, पत्नी भए पतिलाई केही हानि पुर्याउँछ, केही स्वास्थ्यमा प्रतिकूल प्रभाव र केही विवादहरू सिर्जना गर्न सक्छ सूर्यले। तर दशमी सप्तम भावमा बस्नु आफैमा राम्रो हो र अत्यन्तै प्रतिकूल अवस्थाबाट अनुकूल अवस्थातिर अवतरित भएको अवस्था हो भनेर भन्न सकिन्छ। कसलाई? वृश्चिक राशिलाई। धनुराशि। अब धनुराशिलाई हेर्दाखेरि चाहिँ सूर्यको फल अत्यन्तै सकारात्मक, यो वर्षको उत्कृष्ट राशि पनि हो 2080 साल। अब सबै ग्रह त कहिले मिल्छ र? चौथा चन्द्रमा क्षीण छन् अनि छैटा आठौँमा गएर मङ्गल बसेका छन्। यो हिसाबले केही प्रतिकूल त होला, तर बृहस्पति शनि सूर्यको एक साथ संयुक्त सहयोग भने चाहिँ अब भाग्य भावको मालिक छैटा भावमा भाग्य प्राप्तिमा प्रतिस्पर्धा त हुने भयो, तर प्राप्त गर्न सकिने भयो, शत्रु निवारण हुने भए, धनलाभ हुने भयो, कामकाजमा सफलता मिल्ने भयो र नयाँ नयाँ कामहरूको सिर्जना गर्न सकिने भयो। पढ्नको लागि विदेश जाँदै हुनुहुन्छ भने त्यो वातावरण सहज बन्ने भयो र अनि आफूमा त्यति निष्क्रियता नभएर सक्रियता वृद्धि हुने भयो र धेरै कामहरू बन्नेछन्। र आर्थिक कारोबार नगर्नुहोला र गोपनीयता सकेसम्म जोगाउनुहोला। समग्रमा धनुराशिलाई वृषको सूर्य अनुकूल हुन्छ, लाभदायक रहन्छ। अझै राम्रोको लागि ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप पनि अवश्य गर्नुहोला। मकर राशि। मकर राशिको अष्टमी पञ्चम स्थानमा गएर बस्यो अनि सातौँ भावमा नीच मङ्गल बस्यो, राशिमा दृष्टि दिएर बस्यो, द्वितीय भावमा शनि बस्यो, अहङ्कार वृद्धि हुने भयो अनि निर्णायक शक्ति अलिकति कमजोर हुने भयो। अष्टमी पञ्चममा बस्यो नि त सूर्य, सन्तानसँग केही विमति रहने भयो, पढाइमा केही अवरोधहरू आउने भए, बौद्धिक कार्यमा आफ्नै निर्णय पनि आफ्नो लागि हानिकारक हुने भयो। यहाँ त सूर्य मात्रै प्रतिकूल भइरहेका छैनन्, जस्तै कि द्वितीय भावमा शनि बसेका छन् जसले धननाश विवाद भन्छ, अनि चौथा भावमा गुरु चण्डाल योग बनाएर केन्द्रादि दोष बनाएर बृहस्पति र राहु बसेका छन्। साथीभाइ इष्टमित्रबाट असहयोग, राजनीतिक नेतृत्वमा हुनेको लागि आफूभन्दा सहयोगीका रूपमा रहेका घेराहरूबाट षड्यन्त्र र अष्टमी पञ्चम स्थानमा गएर बसेको हुनाले सोच्ने शक्तिमा कमी, अनि छैटा भावमा शुक्र महिला शक्तिको शत्रुको आक्रमण पनि हुने भएर मङ्गलले अहङ्कार वृद्धि गर्ने भयो। यी प्रतिकूलताका बावजुद पनि पञ्चम भावले एकादश स्थानमा दृष्टि दिइरहँदा आय भावलाई पनि अनुकूल प्रभाव पार्नेछ। छोरी बुहारी दिदीबहिनीहरू प्रति आफ्नो सहानुभूति उहाँहरूको सरसहयोग पनि प्राप्त हुनेछ सकारात्मक पक्षमा पञ्चम भावमा बसेको हिसाबले। यसरी हेर्दाखेरि मध्यम फल भन्नुपर्छ। अझै राम्रोको लागि चाहिँ यो राशिले पनि ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमोस्तुते, किनभने यो सृष्टिका अधिपति श्री देवादेव महादेव नै हुनुहुन्छ। उहाँको इच्छा विपरीत ग्रहहरू पनि जान सक्दैनन् होला, त्यसैले यो सल्लाह दिएको। अब कुम्भ राशि, कुम्भ राशिको हिसाबमा हेर्दाखेरि सूर्यको फल मिश्रित रहन्छ। यहाँ अरू ग्रह जोड्दाखेरि राशिमा शनि छन्, द्वितीय भावमा चन्द्रमा छन्, तृतीय भावमा बुध बृहस्पति राहु छन्, सूर्य चाहिँ चतुर्थ भावमा छन्, सप्तमेश ग्रह चौथा भावमा, चौथा भावको सूर्य आफैमा अनुकूल त होइन, छैटा भावमा मङ्गल ग्रह बसेका छन्, शत्रु निवारण हुन्छ भने चौथा भावमा सप्तमी कूटनैतिक कार्यमा केही असहजताबाट सहज वातावरण बन्न सक्छ, राम्रै प्रतिस्पर्धा गर्नुपर्छ। तर चौथा सूर्य गएर बसिसकेपछि शुक्र पाँचौँमा भाग्य आफैमा अत्यन्तै बलशाली छन्, चतुर्थेश पनि हुन्, थान बलि र थानिस बलिको कुरा पनि आउँछ यहाँ। तर अत्यन्त सूक्ष्म तरिकाले गोपनीयता अपनाउँदै थोरैभन्दा थोरै कुराहरू मात्रै अरूमा बाँड्ने र धेरैभन्दा धेरै आफूले निर्णय गर्ने अवस्थामा रहनुपर्ने हुन्छ। यसरी हेर्दाखेरि यो मध्यम फल हो। सबै ग्रहलाई जोड्दाखेरि यो अत्यन्तै न्यून दोष लाग्न सक्छ, तर तपाईँले गोपनीयता भने अपनाउनु। यतिखेर पति भए पत्नीलाई, पत्नी भए पतिलाई, परम मित्रलाई पनि सबै कुरा खोल्न हुने अवस्था हुन्न र स्वास्थ्यको अलिक ख्याल गर्नुपर्ने हुन्छ। पेटलाई सिधै नकारात्मक प्रभाव पार्ने कुराहरू यो समयमा सेवन गर्नु हुँदैन। ओम घृणिम सूर्यादित्याय नमः, ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्य प्रचोदयात् भन्ने मन्त्रको जप जति सक्दो गर्नुहोला। अब अन्त्यमा त आयो मीन राशि। मीन राशिको लागि त यो सूर्यको फल अत्यन्तै सकारात्मक रहन्छ। किन सकारात्मक रहन्छ भने तृतीय स्थानमा रहन्छन् षष्ठेश है। अर्को चौथा भावमा शुक्र छन्, कहाँको मालिक भन्दा तृतीय मालिक, थान पनि बलि भयो, थानिस पनि बलि भयो। द्वितीय भावमा बुध र बृहस्पति छन्, सकारात्मक पक्ष आयो यहाँ, भोलिको प्रभाव पनि राम्रो। राशिमा चन्द्रमा छन्, मनोबल बढ्ने भयो। तृतीय भावको सूर्यले जोस र जाँगर बढाउने, अधुरा काम पूर्ण गराउने, शत्रु निवारण गराउने, मित्र वृद्धि गर्ने, महिला मित्रको विशेष सहयोग मिल्ने र ऐतिहासिक कामहरू गर्न सकिने महिनाभित्र पर्छ र धेरैभन्दा धेरै लाभ उठाउन सकिन्छ। खर्च बढे पनि लगानी उचित कार्यमा हुन्छ। यसरी भन्नुपर्दाखेरि सूर्यको फल अनुकूल रहन्छ मीन राशिको लागि। दर्शकवृन्द, हामीले के चाहिँ भन्न खोजेको हो भने अघि नै पनि भने फेरि पनि भन्छु, जन्म कुण्डलीमा भएको लग्नबाट पनि गोचरका केही अंशहरू बोक्दो रहेछ, यो अनुभवको आधारमा यहाँहरू समक्ष भनेको। जस्तै मीन राशिलाई हामीले अहिले राम्रै राम्रो त कुरा गऱ्यौँ, कोही मीन राशिवाला मान्छेको यदि मिथुन लग्न रहेछ भने त लग्नबाट त सूर्य बाह्रौँ पर्यो हो, त्यतिखेर चाहिँ शत्रु अलिकति सक्रिय हुन्छन् र झुटा आरोपहरू पनि लाग्न सक्छ। राम्रो त भनेको थियो ज्योतिषले, झन् उल्टो मुद्दा मामिला पो लाग्यो, तर जित्नुभयो भने त राम्रै हो नि त हो। यसरी बुझ्दा हुन्छ। अब मैले यहाँहरूलाई अहिले चाहिँ के बताउन खोजेँ भने एउटा ग्रहहरूमा सर्वश्रेष्ठ र सधैँ सदैव सबैलाई हुने, हुन त मैले धेरै पटक बताइसकेको हो, आदित्य हृदय स्तोत्र है एउटा विधिवत पाठ गरियो भने अवश्य यहाँहरूलाई यसबाट लाभ मिल्नेछ। म यसको जसले पनि गर्न सक्ने, नगर्दा सुनेर पनि लाभ लिन सक्ने संक्षिप्त प्रक्रिया बताउँछु। जस्तो बिहान उठिसकेपछि देवादेव सर्वेश्वर परमेश्वर त सूर्य नै हुने, किनभने यो सृष्टि सूर्य नभएकन त रहँदैन। विज्ञानले पनि त्यही भन्छ, सूर्यको चुम्बकीय शक्ति रहेको छ भन्छ, ज्ञानले पनि त्यही भन्छ। अर्को हामीले हेर्दाखेरि व्यवहारिक पक्षमा पनि चिसो र तातोको सम्मिश्रणबाटै जीव अजीव अथवा संसारका सम्पूर्ण प्रकृतिहरू निर्माण हुन्छ। घामै घाम भए पनि केही हुन्न, पानी पानी भए पनि केही हुन्न। भनेपछि त हाम्रा वैदिक वेदान्तहरूले पुरुष र प्रकृति भनेकोलाई हामीले पानी र सूर्यलाई पनि लिन सक्छौँ। त्यस्तै माफ गर्नुहोला, त्यसकारण सूर्य पुराणमा अथवा विभिन्न शास्त्रहरूले बताइएको छ, जहाँ सूर्यको कृपा हुन्छ त्यहाँ सहस्र भनेको 1000 जन्म पनि दुखी दरिद्र हुँदैन भन्ने मान्यता हो। त्यसैले बिहान उठिसकेपछि केही जानिन भने त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव। माता पनि हजुर, पिता पनि हजुर, ज्ञान पनि हजुर, गुरु पनि हजुर, विद्या पनि हजुर, धन पनि हजुर, सन्तान पनि हजुर, सर्वेश्वर परमेश्वर हजुर, ये सूर्यदेव म हजुरको शरणमा छु, म माथि कृपा दृष्टि रहोस् र म सारा दुःख कष्टबाट पार पाउन सकौँ हजुरको कृपाले भन्न पाइयो। मन्त्र ओम घृणिम सूर्य आदित्य पनि भन्न पाइयो र सँगसँगै ओम भास्कराय विद्महे महातेजाय धीमहि भन्ने मन्त्र पनि जप्न पाइयो, सूर्य गायत्री। अब सँगसँगै जाँगर उनीले एउटा परिवारको एउटा सदस्यले, किनभने यो सृष्टि प्रक्रिया गृहस्थी त एक्लै चल्दैन, परिवारको एउटा सदस्यले होस् अथवा सबैले होस्, बिहान उठेर सूर्य नमस्कार पनि गर्ने र त्यसै गरी आदित्य हृदय स्तोत्रको पाठ पनि गर्ने। कसरी गर्ने त भन्दा बिहान उठिसकेपछि नुहाइधुवाइ गर्ने, त्यसपछि के गर्नु भने एउटा आचमनीमा जल लिने, चम्चा लिने, ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्न सूर्यो प्रचोदयात्, यो मन्त्र भयो। त्यसै गरी ओम आदित्य हृदय स्तोत्र अगस्त्य ऋषि अनुरूप सन्त आदित्य हृदय भूतो भगवान ब्रह्म देवता निरस्ता शेष विघ्नतया ब्रह्म विद्या सिद्धौ सर्वत्र जय सिद्धौ च विनियोग भनेर विनियोग छोड्ने। अनि त्यसै गरी ओम भास्कराय, माफ गर्नु होला, ओम आदित्याय नमः शिरसे, ओम यहाँ अलिकति अलमल भयो, ओम अगस्त्य ऋषि नमः शिरसि, ओम अनुष्टुप छन्दसे नमः मुखे, ओम आदित्य हृदय भूत ब्रह्मदेवाय नमः हृदय, ओम बीजाय नमः गुह्ये, ओम रश्मिमते सत नमः पादयो, ओम तस्य वितुरिति इत्यादि गायत्री किलकाय नमः नाभौ, ओम रश्मिमते अङ्गुष्ठभ्यां नमः, ओम समुदिते तर्जनीभ्यां नमः, ओम देवासुर नमस्कृताय मध्यभाम्यां नमः, ओम विवस्वते अनामिकाभ्यां नमः, भास्कराय अनामिकाभ्यां नमः, ओम भुवनेश्वराय करतल कर पृष्ठभ्यां नमः, ओम रश्मिमते हृदय नमः, ओम समुदिते श्री श्री स्वाहा, ओम देवासुर नमस्कृताय शिखाय बखट, ओम विवस्वते कवचाय होम भास्कराय नेत्राय बखट, ओम भुवनेश्वराय अस्त्राय फट। यति गरिसकेपछि भगवान रामले रावणसँग युद्ध गर्नुभन्दा पहिले अगस्त्य मुनिद्वारा बताइएको हृदय स्तोत्रलाई पाठ गर्ने। ततो युद्ध परिश्रान्तं समरे चिन्तया स्थितं रावणं चारतो दृष्ट्वा युद्धाय समुपस्थितं दैवतश्च समागम्य द्रष्टुमप्यागतोरणम् उपगम्य ब्रवीत् राममगस्त्यो भगवान् तदा। राम राम महाबाहो शृणुगुह्यं सनातनं येन सर्वनरेण वस समरे विजयस्यसे आदित्यं हृदयं पुण्यं सर्वशत्रु विनाशनं जयावह जपं नित्यं अक्षयं परमं शिवं सर्वमङ्गलमाङ्गल्यं सर्वभाव प्रणाशनं चिन्ता सुख प्रशमनं आयुवर्धनम् उत्तमं रसिवन्तं समुद्यन्तं देवासुर नमस्कृतं पूजयेषु विवस्वन्तं भास्करं भुवनेश्वरं सर्वदेवात्मको एष तेजस्वी रसिभावनैष देवासुरगणान् लोकान् पातिक अवस्थिवि एष ब्रह्मास विष्णु च शिव स्कन्दस प्रजापति महेन्द्रो धन्धकालो यमसमो हे पाम्पति पितरो वसव साध्या मसिनो मरुतो मनुः वायुर्वह्नि प्रजा प्राण ऋतुकर्ता प्रभाकरः आदित्य सविता सूर्यः खगपुगा गवतिमन सुवर्ण सदिशो भानु हिरण्यरेषा हिरण्यरेता दिवाकर हरिदासो सहस्रार्ति सरस्वती मरिजिमन् तिमिरोण मथन शम्भु त्वटा मार्तण्डको सुमन हिरण्य गर्भ शिशिर तपनु भास्कर रवि अग्निगर्भो द्वितीय पुत्र शङ्कशिरनाशन व्योमनाथ वेदिरिकजु साम्बार्ग घनवृद्धि रभामित्रो बिन्दविधि प्लवङ्गमः आतविमण्डली मृत्यु पिङ्गल सर्वतापनः कबीर विश्व महातेजा कबीर विश्व महातेजा सर्वोद्भवोद्भवाः नक्षत्र करतराणां मदिपु विश्वभावना तेजसा मवि तेजस्वी द्वादशात्मन नमस्ते नमः पूर्वा गिरये पश्चिमायात्रये नमः ज्योतिर्गणानां पतये दिनाधिपतये नमः जयाय जयभद्राय हरेशाय नमो नमः नमो नमः सहस्रांशु आदित्याय नमो नमो नमः उग्राय वीराय सारङ्गाय नमो नमो नमः पद्म प्रवदाय प्रचण्डाय नमस्ते ब्रह्मे साना चुतेशाय सुराय दित्यवर्षसे वासुते सर्वक्षाय रौद्राय भुवसे नमः तमोघ्नाय हिमोघ्नाय शत्रुघ्नाय मितात्मने कृतघ्नाय देवाय ज्योतिषां पतये नमः। तपसामि कराभाय हरे विश्वकर्मणे नमः। तमो वीरिणाय रुचये लोकशास्त्रिणे नाशयते सबै भूतं तमेशं सृजति प्रभोः। पायतेष तपस्तेष वर्षस्तेष गवतिभिः यस सुप्तेषु जागर्ति भूतेषु परिनिष्ठितः यस चैवानि होत्रं च फलं चैवानि होत्रिणां देवाश्च कर्तव्यश्चैव कर्तनां फलं वचयानि कृत्यानि लोकेषु सर्वेषु परमं प्रभु येन मा परशुकीर्षेषु कान्तारेषु भयेषु कृतेन पुरुषं क्वचिन्न वसि तद्राघव पूजयस्वै नमेकाग्रो देवदेव जगत्पतिं एतं त्रिगुण चौथा युद्धेषु विजयिष्यति अस्मिन् क्षणे महाबाहो रावणं जयिष्यसि। एवं उता ततो गत्यो जगामस यथागतं यतत् श्रुत्वा महातेजा नष्टशोकोद्भव तथा धारयामास सुप्रीतो राघव प्रयतात्मवान्। आदित्य प्रेषजावदेतं परमर्षमवाप्तवान् त्रिराजमसुश्रीभूता धनुराधाय वीर्यबाण रावण पृष्ठात्मा जर्ता सौभागतं सर्वयत्नेन महता वृतस्तस्य वधे अभवत् अथर विरोधन्निरिसरामुतमना परमं परिश्रमणः निसर्वै संशय वृत्ता सुरगणमध्ये गतो वचसुरेति। यसरी जप्ने। तर यो पाठ गर्नुभन्दा पहिले आफ्नो गुरुले दिएको गायत्री कम्तीमा 11 पटक, त्यसै गरी होइन भने सूर्य गायत्री ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने जप गर्नुहोला। यसरी गर्दाखेरि हामी सूर्यको एउटा सकारात्मक ऊर्जाहरू प्राप्त गर्छौँ र नकारात्मक ऊर्जाहरूलाई हामी हटाउँछौँ र जीवनमा सफलता प्राप्त गर्छौँ। सूर्यका 12 नामहरू छन्, अब विविध कुराहरू छन्। अब कति त हामी आफै पनि वैदिक सनातनीहरूले जान्दछौँ, कतिले भुल्नु भएको छैन सम्झिनु होला। हामीले एउटा यहाँहरूकै कल्याणको लागि शास्त्र सम्मत कुराहरू बताएको हौँ र आजको यो जेठ महिनाको मासिक राशिफल यहाँहरू समक्ष प्रस्तुत गर्दै गर्दा मैले केही अन्य जानकारीहरू पनि थप्दा अलिकति लामो र अलिकति विलम्ब पनि भयो होला। यसप्रति म क्षमा चाहन्छु। यहाँहरू सबैमा मेरो विनम्र अनुरोध के छ भने यहाँहरूको माया, सद्भाव, सहयात्रा नै हाम्रो निरन्तरता हो र यहाँहरूलाई चित्त बुझेको छ भने अवश्यमेव मेरो च्यानललाई मेरो अनुरोधमा एकपटक अवश्य सब्सक्राइब गर्नुहोला र जहाँबाट हेर्दै हुनुहुन्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। र यो चौतारीको गन्थन अनि मासिक राशि सूर्यको घडी परिवर्तनका यो श्रृङ्खलालाई विश्राम दिँदै म ओजराज उपाध्याय लोहनी यहाँहरूबाट बिदाको अनुमति चाहन्छु। हवस् त, नमस्कार।